वचनले भन्छ, उहाँकै चोटले हामी निको भयौँ। यशैया 53 अध्यायको 5 पद अनि पहिलो पत्रुस 2:24 पदमा हामी यही कुरा पाउँछौँ। उहाँकै चोटले हामी निको भयौँ। येशूको चोटले हामी निको भयौँ। येशूले खानुभएको कोर्राको चोटले हामी निको भयौँ। येशूले खानुभएको कोर्राको चोट चाहिँ हामी निको हुनको लागि हो। येशूले खानुभएको प्रत्येक कोर्राको चोट चाहिँ हामी निको हुन, स्वस्थ हुन र प्रत्येक रोगहरूमाथि विजयी हुनको लागि येशूले चुकाउनु भएको मूल्य हो, दाम हो। तपाईँको स्वस्थताको लागि, तपाईँको चङ्गाइको लागि येशूले दाम चुकाउनु भएको छ। हाम्रो खातिर कोर्राको चोट खान उहाँ डराउनु भएन। हाम्रो खातिर कोर्राको चोट खाएर घायल भएर उहाँ क्रुसमा झुन्डिन उहाँ लजाउनु भएन। यदि येशू हाम्रो खातिर कोर्राको चोट खान डराउनु भएन र क्रुसमा नाङ्गै झुन्डिन उहाँ हाम्रो खातिर लजाउनु भएन भने हामी किन डराउने हाम्रो चङ्गाई दाबी गर्न? हामी किन लजाउने कि येशूको कोर्राको चोटले म निको भएको छु भनेर गवाई दिन अनि आफ्नो चङ्गाईलाई दाबी गर्न? विश्वासले आफ्नो चङ्गाईलाई दाबी गर्नुहोस्, ग्रहण गर्नुहोस्, किनकि येशूले दाम चुकाइसक्नु भएको छ। वचन टल्दैन, वचन सत्य छ। अनि वचनले भन्छ, उहाँकै चोटले हामी निको भयौँ। हामी निको हुनेछौँ भन्दैन वचनले, निको भएका छौँ। तपाईँ निको भइसक्नु भएको छ। तपाईँको चङ्गाई येशूले खरिद गरिदिइसक्नु भएको छ। विश्वास गर्नुहोस् अनि विश्वासले तपाईँको चङ्गाईलाई दाबी गर्नुहोस्। अनि फेरि दोहोऱ्याएर म भन्न चाहन्छु, नलजाउनुहोस् येशूको कोर्राको चोटले म निको भएको छु भनेर विश्वास गर्न। नडराउनुहोस्, येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु भनेर विश्वासले तपाईँको चङ्गाईलाई दाबी गर्न अनि ग्रहण गर्न। तपाईँ स्वस्थ भएर जिउनको लागि हो, निको भएर जिउनको लागि हो, लामो आयु जिउनको लागि हो। अनि यसैको लागि येशूले दाम चुकाउनु भएको छ, मूल्य तिर्नु भएको छ। अनि यसैको लागि येशूले कोर्राको चोट खानुभएको। Have a blessed day.